ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नारायणम नमस्कार सम्पूर्णमा स्वागत छ सबैलाई। आजको यो विशेष श्रृङ्खलामा रहेर म हरितालिका तीजको बारेमा चर्चा गर्नेछु। हरितालिका भन्ने बित्तिकै हामीलाई तीज भन्ने चाहिँ याद आउँछ, किनकि संस्कृतमा हरितालिकाको रूपमा चाहिँ वर्णन गरेको पाइन्छ पुराणहरूमा भने हामीले सामान्य भाषामा यसलाई तीज भनेर भनिन्छ। तृतीया तिथि भएको हुनाले तीज भन्ने गरिएको हो। विशेष गरी वैदिक सनातन हिन्दू धर्मावलम्बी महिलाहरूले आफ्नो श्रीमानको लामो आयु, यसै प्रकारले उत्तम स्वास्थ्य प्राप्तिको कामनाका साथमा यो व्रत हरेक वर्ष गर्ने गर्नुहुन्छ। हामी सबैलाई थाहा छ, भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथिलाई तीज भन्ने गर्छौँ। हेर्नुहोस्, सबैभन्दा पहिला त जानौँ यो साल 2082 सालमा यो तीज कहिले परेको छ त? 2082 सालको 5 महिना अर्थात् भदौको 10 गते मङ्गलबारको दिन, यसै प्रकारले सन् 2025 अगस्त 26 तारिकको दिन यो पर्व परेको छ तीज, जसलाई हरितालिका भनेर भन्ने गरिन्छ। हरितालिका किन भनियो त भन्दा आलिभिर हरिता यस्मात् तस्मात् सा हरितालिका भन्छ। माता पार्वतीका आली भनेको सखीहरूले, साथीहरूले माता पार्वतीलाई घरबाट चाहिँ हरण गरेर जङ्गलमा लिएर गएको हुनाले त्यहाँ गएर भगवान शिवको माता पार्वतीले तप गरेको, आराधना गरेको र यस्ता प्रकारले भगवान शिवलाई पति रूपमा चाहिँ प्राप्त गरेको यो दिन हो। त्यसकारण यसलाई हरितालिका भन्ने गरिन्छ। यो तीजमा विशेष गरी चाहिँ भगवान शिवको पूजाको नै महत्त्व छ, भगवान शिवको नै पूजा गरिन्छ र यो तीज भनेको श्रृङ्गार परक पर्व पनि हो। स्त्रीहरूले श्रृङ्गार गर्ने, 16 श्रृङ्गारहरू चाहिँ गरेर भगवान शिवको चाहिँ पूजा गर्ने अनि भगवान शिवको विशेष पूजा गरिसकेपछि अनि भगवानका भजन गाएर चाहिँ मनाउने यो परम्परा रहेको छ। र अहिले त्यसैमा भगवानका भजनका साथमा आफ्ना दुःख साटासाट गरेर तीज गीतको रूपमा पनि यो पर्वलाई विशेष मनाउने गरिन्छ। भाद्रे मासे सीते पक्षे तृतीया हस्त सोमयुग तदनुष्ठान मात्रेण सर्वपापै प्रमुच्यते भनेर शास्त्रमा भनेको छ। यो भाद्र महिनाको तृतीया तिथिको दिन अझ सोमबार र हस्ता नक्षत्रले युक्त भयो भने त सुनमा सुगन्ध नै हुन्छ। यस्तो पर्वका दिन चाहिँ भगवान शिवको अनुष्ठान गर्नाले, पूजा गर्नाले सम्पूर्ण पापबाट मुक्त हुन्छ भनेर चाहिँ भनेको छ। त्यसै कारणले वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले यस दिन भगवान शिवको आराधना गर्नुहुन्छ। र अघि पनि मैले भनिसकेँ, विशेष गरी हिमालयकी पुत्री पार्वती जो सती हुनुहुन्थ्यो पूर्वजन्ममा भगवान शिवकी अर्धाङ्गिनी, उहाँले आफ्नो देहलाई त्याग्नुभयो कहाँ त भन्दा दक्षको यज्ञमा, आफ्नै पिताको यज्ञमा। त्यसपछि त्यो शरीर दग्ध भएन, अग्निमा दग्ध भएन। त्यो शरीरलाई लिएर भगवान शिव धेरै समयसम्म घुम्नुभयो अनि भगवान नारायणले माखाहरू उत्पन्न, किराहरू उत्पन्न गराएर त्यो शरीरलाई पतन गराइदिनु भयो भनेर भनिन्छ। उहाँको शोकले, विरहले युक्त भएर तप गरिरहेका शिव र उहाँ सती नै अर्को जन्ममा हिमालयकी पुत्री पार्वतीको रूपमा उहाँले जन्म लिनुभयो र लिइसकेपछि उहाँलाई पूर्व जन्ममा आफ्ना पति महादेव हुनुहुन्थ्यो र यो जन्ममा पनि मेरो पति महादेव नै हुनुपर्छ, अन्य कोहीलाई मैले पतिको रूपमा वरण गर्ने छैन भनेर उहाँले मानसिक रूपमा सङ्कल्प गर्नुभएको थियो। तर हिमालयले आफ्नै छोरीको विवाह शिवजीसँग गर्न चाहँदैनथे। किन? शिव मसान घाटमा बस्ने, न कपडा लगाउने, न राम्रो घर छ, न खानाको लागि राम्रो व्यवस्था छ, स्त्रीलाई छोरी कसरी दिने, उहाँलाई चिन्ता थियो, उहाँ दिन चाहनुहुन्थेन। तर माता पार्वतीको मनमा शिवलाई नै पतिको रूपमा वरण गर्ने हो, अन्य कसैलाई मैले पतिको रूपमा वरण गर्दिनँ भन्ने एउटा दृढ सङ्कल्प थियो। त्यही सङ्कल्प पूर्ण गर्न चाहनुहुन्थ्यो, तर कसरी गर्ने उहाँले मेसो पाइराख्नु भएको थिएन। तब के गर्ने त भन्दा माता पार्वतीका सखी साथीहरूले पार्वतीलाई भने, तिमी यसरी घरमा बस्यौ भने त कहाँ तिमीले शिवलाई पतिको रूपमा प्राप्त गर्न सक्छौ र? यसरी घरमा बसेर नि हुन्छ? के गर्ने त भन्दा हिँड गएर भगवान शिवको तप गर्नुपर्छ, भगवान शिवलाई प्रसन्न गराउनुपर्छ भनेर भने। कसरी जाने त? हामीले गर्छौँ तिमीलाई सहयोग भने साथीहरूले। अनि रात्रिको अवस्थामा के गरे त भन्दा ती साथीहरूले माता पार्वतीलाई हिमालयको घरबाट अपहरण गरेर भगाएर लिएर गए। हेर्नुहोस्, आलिबिर हरिता यस्मात् तस्मात् सा हरितालिका। त्यसकारण यो दिनलाई हरितालिका बनियो। माता पार्वती सखीहरूको साथमा जानुभयो, नदीको तटमा गएर, त्यो जङ्गलमा गएर, नदीको तटमा गएर बालुवाको शिवलिङ्ग बनाउनु भयो र बालुवाको शिवलिङ्ग बनाएर त्यसमा चाहिँ प्रत्येक दिन भगवान शिवको आराधना गर्नुभयो। जङ्गलमा बस्नुहुन्थ्यो, सामान त केही थिएन विशेष। अनि भगवान शिव कति सोझा देवता, सरल देवता, भगवान शिवजीलाई चढाउनको लागि अरू केही नचाहिए। नदीको छेउमा जल प्रशस्त मात्रामा छँदैछ, जङ्गलमा बेलपत्र प्रशस्त मात्रामा छँदैछ। भगवान शिव जल र बेलपत्रबाट प्रसन्न हुने देवता। यस्ता प्रकारले चाहिँ भगवती देवी पार्वतीले शिवको आराधना गर्नुभयो अनि शिवलाई पतिको रूपमा चाहिँ प्राप्त गर्नुभयो। शिव त्यहाँ आउनुभयो, वरदान माग भन्दा प्रभु हजुरलाई नै म पतिको रूपमा वर्ण गर्न चाहन्छु, हजुरले मलाई पत्नीको रूपमा स्वीकार गर्नुहोस्, यही मेरो वरदान हो भनेर यस्ता प्रकारले माता पार्वतीले भन्नुभयो। शिवजीले तथास्तु भन्नुभयो र कालान्तरमा के भयो त भन्दा माता पार्वतीको विवाह भगवान शङ्करसँग भयो। त्यसले भन्दा यही व्रतको प्रभावले जुन हरितालिकाको व्रत उहाँले गर्नुभएको थियो। त्यसै कारण हिन्दू नारीहरूले विशेष यो पर्वलाई तीजको रूपमा भगवान शिवको आराधनाको रूपमा चाहिँ मनाउने गर्नुभयो। यो तीजको अघिल्लो दिनलाई चाहिँ दरखाने दिन भनिन्छ। विशेष गरी यो दिन चाहिँ सात्विक विविध प्रकारका परिकारहरू बनाउने, सात्विक भनेपछि सबैले बुझ्नुहुन्छ नै, अब त्यहाँभित्र धेरै जानु पर्दैन। सात्विक परिकारहरू बनाएर भोजन गर्ने अघिल्लो दिन, अनि श्रद्धा एक छाक भोजन गर्ने, दरखानेको दिन एक छाक भोजन गर्ने हो। व्रतको अघिल्लो दिनको सदाको विधि के हुन्छ त भन्दा एक छाक भोजनको विधि हुन्छ। सात्विक भोजन एक छाक खाने। अनि त्यसपछि भोलिको दिन हरितालिका तीजको दिन के गर्ने त भन्दा प्रातःकाल उठिसकेपछि सबैभन्दा पहिला स्नान गर्ने, दन्तधावन इत्यादि, मलमूत्र त्याग इत्यादि गरिसकेपछि स्नान गर्ने, स्नानका साथमा सङ्कल्प गर्ने। सकिन्छ भने नदीको तटमा गएर चाहिँ नदीमा गएर स्नान गर्ने, तडाग, पोखरी, इनार इत्यादिमा गएर स्नान गर्ने भन्छ। तर त्यो छैन भने हामीले घरमै स्नान गर्दा गङ्गाजल बाल्टीमा थोरै कहीँको पवित्र नदीको जल हामीले घरमा ल्याएर राखेका छौँ, गङ्गादी नदीको, भने त्यो जल मिसाएर यस्ता प्रकारले स्नान गर्ने। अनि शुद्ध वस्त्र धारण गर्ने, शुद्ध भनेका धोइएका, सफा गरिएका यस्ता प्रकारले वस्त्र धारण गर्ने। अनि भगवान शिवको मन्दिरमा जाने अथवा घरमै पनि भगवान शिवको स्थापना गरिएको छ मन्दिर, आफ्नो मन्दिरमा नर्मदेश्वर भगवान राखिएको छ भने त्यहाँ पनि पूजा गर्न सकिन्छ, नत्र नजदिकको मन्दिरमा गएर चाहिँ भगवान शिवको सङ्कल्पपूर्वक स्नान गर्ने। विशेष गरी भगवान शिवलाई शिवको आराधना गर्दा छोड्नै नहुने चिजहरू के हुन् त भन्दा जल र बेलपत्र हो भने त्यसका साथमा अन्य चिजहरू पनि पञ्चामृत, विशेष गरी 5 प्रकारका अमृत भनिन्छ, दुध, दही, घिउ, यसै प्रकारले मह अनि सक्खर, यस्ता प्रकारले यी पञ्चामृत अलग अलग पनि स्नान गराउन सकिन्छ, समग्रमा मिसाएर पनि भगवानलाई चढाउन सकिन्छ। यस्ता प्रकारले चढाउने, शुद्ध जलले स्नान गराउने, भगवानलाई चन्दन चढाउने, अक्षता चढाउने, यसै प्रकारले वस्त्रहरू भगवानलाई चढाइदिने, नभए धागोहरू, कपासका ती बत्तीहरू भगवानलाई वस्त्रको रूपमा चढाउने, यस्ता प्रकारले। त्यसपछि फुलहरू, बेलपत्रहरू, दुबोहरू, आँकको फुल चढाउने भगवान शिवलाई विशेष गरी, यस्तै प्रकारले धतुराको फुल, धतुराको फल पत्र इत्यादि पनि विशेष अर्पण भगवान शिवलाई गर्न सकिन्छ भने धूपदीप नैवेद्य भगवानलाई अर्पण गर्ने, अन्तिममा पुष्पाञ्जली गर्ने र भगवान शिवका पूजाको साथमा माता पार्वतीको पनि त्यही पूजा गर्ने, भगवान शिवको बायाँपट्टि माता पार्वतीको पूजा गर्ने, भगवानका वाहन नन्दीको पूजा गर्ने, भगवानका अन्य पार्षदहरूको पनि यस्ता प्रकारले चाहिँ पूजा गर्नुपर्छ। किन कि माता पार्वतीले चाहिँ शिवको पूजा गर्नुभएको त्यो, त्यही भएर यो दिनमा शिवको पूजा गर्ने। संस्थाप्य बालुका पिण्डम पार्वत्या सहितं मम यातृतीया भाद्रपदे हस्त नक्षत्र संयुता। भगवान शिवले स्वयं भन्नुभएको छ, जुन शिवलिङ्ग बालुवाको शिवलिङ्ग बनाएर पार्वतीले मेरो पूजा गरेकी थिइन्, त्यस्तै प्रकारले जसले चाहिँ मेरो पूजा गर्छ, पार्वतीको सहितमा मेरो पूजा गर्छ, उसलाई मैले मनोवाञ्छित फल प्रदान गर्छु भनेर भगवान शिवले स्वयं भन्नुभएको छ। त्यसकारण शिवको पूजाका साथमा माता पार्वतीको पनि पूजा गर्नुपर्छ र अन्तिममा वर माग्नुपर्छ। यदि देव प्रसन्नोसि, हे प्रभु यदि हजुर प्रसन्न हुनुभएको छ भने मलाई मनोवाञ्छित फल प्रदान गर्नुहोस्, मेरो श्रीमानको आयु लामो गराइदिनुहोस्, अर्थात् मेरो घर परिवारमा सुख सौभाग्यको वृद्धि हजुरले गर्नुहोस् भनेर यस्ता प्रकारले भगवान्सँग वरदान माग्नुहुन्छ। किनकि माता पार्वतीले पनि यसै प्रकारले वरदान माग्नुभएको थियो। यदि देव प्रसन्नोसि भर्ता भवतु मे हर, हे हर, हे भगवान शिव, यदि हजुर प्रसन्न हुनुभयो भने मेरो स्वामी हजुर बनिदिनुहोस् भनेर वरदान माग्नुभएको थियो। त्यसकारण यस्ता प्रकारले चाहिँ यो पूजा गरेर अन्तिममा यस्ता प्रकारले भगवान शिवसँग वरदान माग्नुपर्छ। शिव यस्ता प्रकारले शिवलाई पतिरूपमा प्राप्त गरेर नै पार्वती प्रसन्न हुनुभएको थियो, आनन्दित हुनुभएको थियो। यसै प्रकारले चाहिँ यो व्रत चाहिँ हामीले चाहिँ सबैले गरियो भने नारीहरू चाहिँ विशेष गरी सौभाग्य वृद्धि भइरहेको छ र कन्याहरूले पनि र पुरुषले पनि यो होइन कि नारीले मात्रै गर्ने भनेर होइन, भगवान शिवको आराधना हो, यो पुरुषले पनि गर्न सकिन्छ। अनि रह्यो यो दिन व्रतको कुरा। हेर्नुहोस्, अब व्रत भनेको के हो त भन्दा नियम हो। हेर्नुहोस्, अनि व्रत धेरै प्रकारका हुन्छन्। विशेष गरी तीन प्रकारका व्रतको विशेष वर्णन शास्त्रमा पाइन्छ। निराहार व्रत, जलाहार व्रत र फलाहार व्रत। अनि व्रत कसरी गर्ने त भन्दा पहिलो त आफ्नो शरीरको प्रकृति कस्तो छ त्यो कुरा बुझेर नै हामीले व्रत गर्नुपर्छ। व्रतमा रह्यौँ, नियममा रह्यौँ भने हामीलाई शक्ति प्राप्त हुन्छ, यो कुरा सत्य हो, शास्त्रमा पनि वर्णन गरेको पाइन्छ। तर हाम्रो शरीर ज्यादै नै कमजोर छ हामीले, अथवा धेरै प्रकारका रोग हाम्रो शरीरमा छन्, औषधि खानुपर्छ भने त्यो आफ्नो शरीरको प्रकृति अनुसार तपाईँ निराहार रहन सक्नुहुन्छ कि जलाहार जल लिएर मात्रै गर्न सक्नुहुन्छ या फल लिएर गर्न सक्नुहुन्छ, यो तपाईँ आफैले विचार गर्ने कुरा हो। हाम्रो शास्त्रमा व्रत गर्नु भनेको छ, तर व्रतका पनि धेरै प्रकारका विधानहरू छन्, त्यो आफ्नो चाहिँ प्रकृति र आफ्नो शरीर अनुसार गर्नु भनेर भनेको छ। र यो श्रृङ्गार प्रधान व्रत भएको हुनाले यसमा श्रृङ्गारको विशेष महत्त्व रहेको छ। 16 प्रकारका श्रृङ्गारको शास्त्रमा वर्णन छ। यसै प्रकारले यी श्रृङ्गारको विशेष महत्त्व छ। भने यो व्रत नै गर्न, शिवकै पूजा गर्न किन लगाउँछन् त बारम्बार शास्त्रमा भन्दा यस्ता व्रतहरूले विशेष गरी चित्त शुद्धि हुन्छ। हेर्नुहोस्, चित्त शुद्धिको लागि र अन्तिममा मोक्ष प्राप्तिको लागि यो व्रतहरू गर्ने गरिन्छ। जीवको कल्याण भगवत कृपाको बिना हुँदैन, शिवको आशीर्वाद बिना चाहिँ, शिव भनेका कल्याणका देवता हुन्, शिवको आशीर्वादको बिना जीवको कल्याण हुन सक्दैन। त्यसकारण चाहिँ बारम्बार कहीँ लोभ देखाएर, विभिन्न प्रकारका लोभ र लालच देखाएर के गरिन्छ त भन्दा यो व्रत गर्नको लागि चाहिँ निर्देशित गरेको, व्रत गर्नको लागि प्रेरित गरेको चाहिँ शास्त्रहरूमा पाइन्छ। त्यसकारण नियमअनुसार चाहिँ यो व्रत गर्नाले सम्पूर्ण मनोवाञ्छित फल प्राप्त हुन्छ, यसमा कुनै प्रकारको चाहिँ सन्देह छैन। हजुरहरूले नि भगवान शिवको विशेष आराधना सम्पूर्ण नारीहरूले गर्नुहोला र यसैका साथमा यो तीजको विशेष शुभकामना सम्पूर्ण वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूलाई दिँदै यस श्रृङ्खलाबाट म बिदा हुनु पूर्व यो भिडियोलाई पुरा हेरेर भिडियोलाई लाइक एवं सेयर गर्नुहोला ताकि यो जानकारी धेरैभन्दा धेरैसम्म पुगोस् र मलाई पनि यस्ता प्रकारका भिडियो बनाउनको लागि प्रेरणा मिलिरहोस् भन्दै यस श्रृङ्खलाबाट बिदा हुन्छु। ओम नमः शिवाय।